आदरणीय दर्शक नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टकसोमा यहाँलाई स्वागत छ। कार्यक्रम टकसोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्त्याएका छौँ नेकपा एमाले मकवानपुरका अध्यक्ष बद्री लम्साल। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामी कुरा गरौँ अब नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा हुँदैछ 10 देखि 12 सम्म। महाधिवेशनको तयारी चाहिँ मकवानपुरले कसरी गरिरहेका छ?
महाधिवेशनको निम्ति आधारभूत कुरा भनेको पहिला सदस्यता नवीकरणको कुरा हो। हामीले सदस्यता नवीकरणलाई सम्पन्न गऱ्यौँ 9866 र महाधिवेशन नवीकरण पछाडि हामीले महाधिवेशन प्रतिनिधि चयन गर्नु पर्थ्यो। पार्टी केन्द्रीय कमिटीले निर्धारण गरेको मापदण्ड, विशेष गरी पार्टी केन्द्रीय कमिटीको सबै कमिटीहरू चाहिँ प्रतिनिधि बन्नु व्यवस्था छ अहिलेको विधानमा। योभन्दा अगाडिको विधानमा चाहिँ सबै प्रतिनिधि त्यो तलबाटै चुनेर जानुपर्ने व्यवस्था थियो। अहिले आयोजकहरू चाहिँ प्रतिनिधि बन्ने व्यवस्था छ। त्यसपछि हामीले चाहिँ महाधिवेशन प्रतिनिधि हामीले यहाँबाट 17 जना जान पाइन्थ्यो। हामीले त्यो चाहिँ सर्वसम्मत ढङ्गले पार्टी केन्द्रले तोकेको मापदण्डको आधारमा चाहिँ सर्वसम्मत ढङ्गले गरेका छौँ। तेस्रो चाहिँ महाधिवेशन हाम्रो छिमेकी जिल्ला चितवनमा हुँदैछ भनेको अब हाम्रै प्रदेशभित्रको हाम्रै छिमेकमा हुँदैछ। त्यस हुनाले त्यहाँ चाहिँ हामीले चाहिँ विशेष गरी उद्घाटन कार्यक्रममा व्यापक सहभागिताका साथ चाहिँ जनसहभागिता गराउने कुरा, कार्यकर्ताहरू परिचालन गर्ने कुरा। अहिले हामी चाहिँ अब अन्तिम चरणमा छौँ। अब हामी 10 गतेको निमित्त यहाँ धेरैभन्दा धेरै सहभागिता कसरी चाहिँ हामी लैजान सक्छौँ भन्ने तयारीमा हामी अहिले छौँ।
मकवानपुरले कति प्रतिनिधि चाहिँ, मतलब मकवानपुरबाट टोटल जनसहभागिता चाहिँ कति हुन्छ त्यहाँ?
अब टोटलमा हामीले 5 लाख रुपियाँ 5 लाख सहभागिता गराउने भन्ने केन्द्रीय कमिटीको निर्णय छ। त्यो 5 लाख मध्ये 3 लाख चाहिँ बागमती प्रदेशले चाहिँ सहभागी गराउने र त्यो 3 लाखभित्र पनि हामीले चाहिँ 30,000 भन्दा बढी सहभागी गराउनु पर्ने भन्ने चाहिँ प्रदेशको चाहिँ निर्देशन छ। हामी त्यो 30,000 भन्दा माथि चाहिँ सहभागिता कसरी गराउने, त्योभन्दा अझ अझ धेरै गराउन सक्छौँ कि भन्ने प्रयासमा छौँ र योजना त्यसरी बनाइरहेछौँ।
यहाँहरूले अब अघि भन्नुभयो यहाँले होइन, जस्तो प्रतिनिधि चाहिँ हामीले सर्वसम्मत गऱ्यौँ भनेर, कतिपय भोइसहरू चाहिँ अलिकति नेतृत्वले निर्वाचनको प्रक्रिया नगराइकन जबरजस्ती टाइपले पनि चाहिँ सम्पन्न गरायो भन्ने खालका पनि हल्काफुल्का टिप्पणीहरू छन्। यहाँहरूले सर्वसम्मतै गराउनु भयो वा निर्वाचन हुने वातावरणलाई चाहिँ अहिले निर्वाचन नगरौँ भन्ने हिसाबले पार्टीले अलिकति बढी पेलेरै सर्वसम्मत गराएको हो कि के हो परिस्थिति?
होइन, त्यस्तो होइन। हामीले पार्टीले प्रष्ट रूपले निर्देशन गरेको छ। हाम्रो निर्वाचन निर्देशिका पनि छ पार्टीको, आफ्नै निर्वाचन निर्देशिका आधारमा सबै प्रक्रियाहरू गरेर चाहिँ सम्पन्न गर्ने भनेको छ। पार्टीका अधिवेशनहरूको सन्दर्भमा पनि र महाधिवेशन प्रतिनिधिको सन्दर्भमा पनि हामीले त्यो सन्दर्भमा निर्वाचन कमिटी निर्माण गऱ्यौँ। निर्वाचन कमिटीमा एउटा विषय विशेषज्ञहरूको रूपमा पनि हामीले सहभागी गराएर त्यो निर्वाचन प्रक्रिया गऱ्यौँ। हामीले मतदाता नामावली प्रकाशनदेखि लिएर उम्मेदवारीका सबै प्रक्रियाहरू चाहिँ त्यसमा अपनाएको छौँ र सबैले त्यसमा सहभागी हुन सकोस् भनेर विशेष गरी सङ्गठित सदस्य नवीकरण हुनुभएको हाम्रो 8266 के अरे 9266 सदस्यहरूले नै इन्फर्मेसन पाउनुपर्छ भनेर हामीले पठायौँ। त्यसमा मापदण्ड चाहिँ छ, जस्तो यति वर्ष सदस्य भएकोले मात्रै महाधिवेशन प्रतिनिधिमा चाहिँ उम्मेदवारी दिन पाइने भन्ने मापदण्ड छ। त्यो विधानमा व्यवस्था छ। त्यो विधान भए पनि धेरै सहभागितामूलक नै ढङ्गले चाहिँ अब त्यहाँ उम्मेदवारी परेको छ होइन, 30-40 को सङ्ख्यामा पनि उम्मेदवारी परेको छ। समस्या के भयो भने विगतमा चाहिँ हाम्रो अभ्यासहरूमा 5औँ छैटौँदेखि छैटौँ सातौँ आठौँ, पाँचौँमा भन्दा नि छैटौँ सातौँ आठौँमा नौौँमा आउँदाखेरि प्रतिनिधित्वको सङ्ख्या चाहिँ धेरै थियो। अहिले आउँदाखेरि चाहिँ प्रतिनिधित्वको सङ्ख्यालाई घटायो, न्यून सङ्ख्या भयो। त्यसैले हिजो जुन ढङ्गले ठुलो सङ्ख्यामा प्रतिनिधि जाने थियो, 30-35 जनाको सङ्ख्याहरू जहाँ जान्थ्यो मकवानपुरबाट, तर आज सदस्यता सङ्ख्या बढ्यो, हाम्रो पार्टीको क्षेत्रहरू पनि बढ्यो, तर प्रतिनिधि सङ्ख्या चाहिँ आएर 16-17मा आएर खुम्चियो। त्यसो हुनाले जसरी धेरै क्षेत्र भेग अथवा एउटा चाहिँ जिम्मेवार साथीहरूलाई समेटेर चाहिँ लिएर जानुपर्ने स्थिति हुन्थ्यो, हामीसँग सङ्ख्या कम थियो। त्यो हिसाबले स्वभावैले धेरै साथीहरू जान सक्ने स्थिति भएन। अब निर्वाचन गर्दा पनि हामीले छान्ने त त्यो 16-17 भित्र त जान सकिने स्थिति थिएन। र दोस्रो चाहिँ अर्को के छ भने अहिले पार्टीभित्र एक प्रकारको समस्या आएकै हो। त्यो समस्या आएको हुनाले केही साथीहरू पार्टी छोडेर गएको अवस्थामा अब फेरि हामीले निर्वाचनका प्रक्रियाहरू नगर्न पाए हुन्थ्यो भन्ने चाहिँ तलका सदस्य साथीहरूको धेरै भावना। अर्को हामीले कमिटी निर्माण चाहिँ तल वडा कमिटी, पालिका कमिटी एकै दिन हामीले चाहिँ सर्वसम्मत निर्माण गऱ्यौँ। अनि महाधिवेशनको प्रतिनिधि चाहिँ फेरि भोटिङ गरेर गर्ने प्रक्रिया गर्दा यसो नगर्दा राम्रो हुन्छ भन्ने चाहिँ तलको चाहिँ विशेष गरी तल्लो ग्रासरुटको गाउँ तहका सदस्य साथीहरूको धेरै सुझावहरू थियो। त्यो कुरालाई नै मध्यनजर गरेर साथीहरूले घनीभूत छलफल गर्नुभयो। एक दिन त हाम्रो यस विषयमा छलफलै भयो र अनि दोस्रो दिन मात्रै यो सर्वसम्मत ढङ्गले चाहिँ जाउँ, निर्वाचन प्रक्रियामा चाहिँ नजाउँ भन्ने कुरामा सबैको सहमति भयो। त्यसो गर्दा को को जाने भन्ने सन्दर्भमा उम्मेदवार भएकै साथीहरूमध्ये फिर्ता लिनुभयो धेरै साथीहरूले र थोरै साथीहरू अथवा बाँकी समय जति सङ्ख्या चाहिने हो, त्यो सङ्ख्याको प्रतिनिधि साथीहरू चाहिँ सहभागी भयो।
यसलाई पनि भन्नुभयो होइन, वडा तहका पालिका तहका चाहिँ अधिवेशनहरू सम्पन्न भइसकेका छ।
हजुर
विशेष गरेर यो पछिल्लो पटक चाहिँ हिजोदेखि चाहिँ प्रजातान्त्रिक अभ्यास गर्दै आएका थिए होइन, नेकपा एमाले सबै चाहिँ सङ्गठनहरूमा प्रजातान्त्रिक अभ्यासबाटै नेतृत्व चयन हुन्थ्यो।
हजुर।
अहिले पछिल्लो पटक चाहिँ यो फुटका कारण नै हो, वास्तवमा भन्ने हो भने अलि बढी चाहिँ विभाजनको असरलाई कम गर्नका लागि अर्थात् पार्टीमा एकता एक ढिक्का छ भनेर सन्देश दिनका लागि, या किन चाहिँ अहिले पछिल्लो पटक चाहिँ बढी धेरै सर्वसम्मतितिर जोड दिँदैछ नेकपा एमाले आफ्नो हिजोको आन्तरिक अभ्यासलाई किन छाड्यो?
होइन, अब सर्वसम्मति पनि प्रजातान्त्रिक विधि हो होइन। अब प्रक्रियामा सामेल नगराउनु कुरा चाहिँ प्रजातान्त्रिक विधि होइन, तर प्रक्रियामा सामेल भएर सर्वसम्मत गराउनु पनि प्रजातान्त्रिक विधि हो। पहिलो यो कुरा बुझ्नु पर्यो। दोस्रो चाहिँ के छ भने अलिकति भावनात्मक रूपमा अहिले अब कार्यकर्तामा एउटा चोट परेकै स्थिति छ। हामी जुन पार्टी जुन प्रकारले विकास गरेर अगाडि गएको थियो, सफलताको अगाडि गइरहेको थियो स्थिति थियो, अलिकति हामीलाई ठेस लागेको अवस्था छ, अलिकति अप्ठ्यारो अवस्था भएकै हो। त्यस हुनाले कार्यकर्ताहरूमा चाहिँ फेरि यो अरू प्रक्रिया गरेर अब फेरि कार्यकर्ताहरूमा निराश बनाउने कुरा, विभाजन गराउने कुराहरू नगर्दा राम्रो हुन्छ भन्ने नै एक प्रकारको हो। तेस्रो चाहिँ के छ भने अब निर्वाचन त अन्तिम विधि नै हो, प्रजातान्त्रिक विधिमा मतदान गरेर बहुमत आउनेले चाहिँ प्रतिनिधित्व गर्ने, अल्पमत हुनेले प्रतीक्षा गर्ने, यो प्रजातान्त्रिक विधि सबैमा लागू हुन्छ। तर हाम्रो नेपालको सन्दर्भमा अभ्यास हेर्दाखेरि एमालेमा मात्रै होइन, कम्युनिस्ट पार्टीहरू मात्रै होइन कि प्रजातान्त्रिक भने नै आफूलाई हिजोदेखि अभ्यास गरे भन्ने पार्टीहरूमा पनि के छ भने निर्वाचन प्रक्रिया पछाडि चाहिँ यो गुटबन्दीको श्रृङ्खला चाहिँ अथवा चाहिँ दुईवटा अलग अलग ध्रुवहरू निर्माण गर्ने कुरा चाहिँ देखियो व्यवहारमा। त्यसैले वास्तवमा निर्वाचन गरेर प्रजातान्त्रिक विधि गर्नु भनेको त के हो भने जित्नेले प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने र हार्नेले चाहिँ प्रतीक्षा गर्ने कुरालाई चाहिँ अब त्यति रहेनछ, अभ्यास पनि रहेनछ। अझ हाम्रो लोकतान्त्रिक अभ्यास गर्न चाहिँ पुगिरहेको अवस्था पनि छैन। त्यसैले यसले पनि अलि छ। तर अब नेकपा एमाले अहिले सर्वसम्मत गर्नुको पछाडि चाहिँ दुईवटा हो। सर्वसम्मत एउटा विधि नै हो। हामीले त्यो सर्वसम्मत गर्दा नि प्रक्रिया चाहिँ मैले भने उम्मेदवारी दिने, सहभागिता गराउने, सबैले सूचना गराउने होइन, त्यसको एउटा आयोजना गर्ने र सिधै मञ्चबाट नेतृत्वले सिधै नामहरूको घोषणा गर्ने होइन, प्रक्रियामा सामेल भएर त्यसबाट नै साथीहरूले सहमति गर्ने कुरा हो। र दोस्रो चाहिँ अलिकति हामीलाई अहिले एक प्रकारको पार्टीभित्रको समस्याहरूलाई भावनात्मक रूपमा चाहिँ एकताको सन्देश दिनु पनि हो, यो पनि यसो पनि गर्नुपर्छ। यसलाई हामीले एउटा चाहिँ सर्वसम्मत ढङ्गले सबै प्रक्रियामा चाहिँ सामेल भएर लान सक्यो भने सबैको भावनालाई समेट्न सकिन्छ भन्ने चाहिँ अलिअलि यसले पनि काम गरेको छ।
अहिले अब भनौँ न जिल्ला तहको अधिवेशन बाँकी छ होइन, अहिले पछिल्लो पटक चाहिँ त केही अब पार्टीभित्रका फुटका कुराहरूले पनि कार्यकर्ता लेभलमा पनि निराशा होला।
हजुर
अब हामी यतिखेर चाहिँ केही समय पछाडि त इलेक्सनको पनि सङ्घारमै छौँ होइन, एक डेढ वर्ष पछाडि इलेक्सन पनि होला।
छौँ। हजुर
यो अवस्थामा चाहिँ के लाग्छ, यो नेकपा एमाले भित्रको विभाजनले मकवानपुरमा कतिको प्रभाव पर्छ अर्थात् त्यो विभाजन हुनु कतिको उपयुक्त थियो या थिएन, के लाग्छ यहाँलाई?
होइन, यो विभाजन त उपयुक्त थियो भन्न त भन्नै मिल्दैन, भन्नै सकिँदैन। पार्टीभित्र अब स्वभावैले सबै पार्टीहरूमा समस्याहरू छन्, समस्या नहुने होइन, अरू अरू निकायहरूमा पनि अन्त पनि हुन्छन्। त्यसको व्यवस्थापनको सवालमा चाहिँ अलिकति जटिल भएको हो। नेकपा एमालेभित्र नै समस्याहरू विशेष गरी विभाजन हो। तर नेकपा एमालेभित्रको विवाद चाहिँ के हो भने सैद्धान्तिक विवाद होइन, कुन सिद्धान्तलाई अङ्गीकार जाने गरेर जाने, हाम्रो कार्यनीति के बनाउने, हाम्रो रणनीति के बनाउने भन्ने विषयमा विवाद होइन, एकमना नै हो होइन। यसमा विगतमा विवादहरू चाहिँ सैद्धान्तिक विवादहरू हुन्थे, कुन बाटो जाने, कसरी जाने भन्ने सन्दर्भमा विवाद हुन्थ्यो। तर नेकपा एमाले कसरी जाने भन्ने सन्दर्भमा विवाद होइन। विवाद के हो भने कार्यान्वयन गर्ने तहमा र एउटा टिमले सँगसँगै जाने कुरामा, एउटा चाहिँ संस्थागत गरेर जाने कुरामा समस्याहरू भएकै हो वा त्यो पक्षबाट कमी कमजोरीहरू भए। र वास्तवमा पार्टीभित्र चाहिँ दुईवटा लाइनमा उभिने जाने स्थिति तल कार्यकर्तासँग देखियो के भने त्यो सबै विभाजन गर्न उभिएको होइन, पार्टीभित्रको समस्याहरूलाई समाधान गर्नु पर्यो, त्यसमा नेतृत्व बढी जिम्मेवार हुनुपर्छ, नेतृत्वले यसको बढी जिम्मा लिनुपर्छ भन्ने भाषामा एउटा ध्रुव बन्यो होइन। अब एउटा ध्रुव चाहिँ के छ भने अहिले जे भइरहेछ त्यसलाई त्यहाँ ठिक छ, यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ समर्थन गरेर एउटा चाहिँ सफलतातिर लैजानुपर्छ भन्ने एउटा विचार समूह भयो भने अर्को विचार समूहमा के थियो भने समस्याहरू छन्, विवादहरू छन् होइन, सबैले समावेश गरेर लैजाने, एउटा चाहिँ सबैको भावनालाई प्रतिनिधित्व गर्ने गरी चाहिँ नेतृत्वले चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरू उठेका हुन्। यो हेर्दाखेरि दुईवटा विचार समूहहरू देखिए।
तर विचारको आधारमा, सिद्धान्तको आधारमा विचार समूह होइन कि व्यवहारसँग जोडिएको कुरा र व्यवहारलाई कार्यान्वयन गर्ने सन्दर्भमा विचार समूह देखियो। तर त्योभित्र पनि केही साथीहरूको मनसाय चाहिँ के देखियो भने पार्टी विभाजन गरेर अलि अलग बस्न पायो भने खास नेतृत्व, खास अवसरहरू पनि पाइन सकिन्छ कि भन्ने प्रकारको विचारहरू पनि त्यहाँभित्र रहेछन्। र त्यसो हुनाले अन्तिम चरणमा यो विभाजनको क्रममा जुन प्रकारले एउटा विचार समूह चाहिँ करेक्सन हुनुपर्छ, नेतृत्वले सोच्नुपर्छ, नेतृत्वमा यो कुरा छन् भनिरहेको विचार समूहमा चाहिँ एकरूपता देखिएन। एउटा विभाजनै गरेर एउटा ध्रुवमा गएर अर्कोतिर जाने र त्यसले पार्टीको एउटा चाहिँ नेतृत्व, पार्टीको सरकारको पक्षमा होइन कि अब विपक्षीहरूको पक्षमा उभिएर चाहिँ पार्टीको खिलाफमै काम गर्ने सम्मको एउटा विचारको चाहिँ विकास भइसकेको अवस्था पनि देखियो। तर त्यो कुरा चाहिँ आम कार्यकर्ताहरूले चाहिँ थाहा पाउनु भएन। जब थाहा पाउनुभयो, ठुलो पङ्क्ति के भयो भने हामी विभाजनको पक्षमा चाहिँ होइनौँ, हामी एकताको पक्षमा हौँ, पार्टीमा सुधारको पक्षमा हौँ, सुदृढीकरणको पक्षमा हौँ, तर हामी विभाजन गरेर अर्को पक्षलाई चाहिँ मजबुत बनाउने र पार्टीलाई कमजोर बनाउने पक्षमा होइनौँ भन्ने चाहिँ ठुलो पङ्क्ति पार्टीभित्रै बस्नुभएको अवस्था हो। त्यस हुनाले विभाजन कसैको नि इच्छा चाहना होइन, केही भित्र होइन, निश्चित स्वार्थ भएको समूहभन्दा बाहेक चाहिँ अरूको होइन। अब विभाजन भएपछि यसले असर पार्दै पार्दैन, केही पनि हुँदैन, यो केही होइन भन्ने कुरा त होइन। तर त्यसलाई अब कसरी न्यूनीकरण गर्ने र अरू त्यो शक्तिलाई मेन्टेन गर्ने भन्ने कुरा चाहिँ मूल कुरा हो। अहिले पार्टीले चाहिँ अब विभाजनको क्षतिलाई पुरा गर्नको निमित्त अरू स्ट्राटेजीका साथ चाहिँ आएको अवस्था छ। अब विभाजनले एउटा त केही साथीहरू कामकाजी राम्रै साथीहरू पनि पार्टीबाट बाहिर जानुभयो, अर्को पार्टी बनाउनु भयो, त्यहाँ असल साथीहरू हुनुहुन्थ्यो, कामकाजी साथीहरू हुनुहुन्थ्यो, पार्टीमा चाहिने साथीहरू हुनुहुन्थ्यो, त्यसले एउटा नोक्सान गर्यो। अर्को चाहिँ विभाजन आउँदा मतदाता र कार्यकर्ता जनताहरूमा चाहिँ यसले निराशा ल्यायो कि, किन भन्दा जनताले के चाहन्थ्यो भने स्थिर सरकार चाहिँ अब एमाले दिन्छ, स्थिर सरकार बन्छ, हामीले चाहिँ अब हाम्रा भविष्यहरू चाहिँ यसले निर्माण गर्छ भन्ने थियो। अब यो भित्र नै विभाजन भइसकेपछि अब अर्को विपक्षी, हिजो विपक्षीबाट आज सत्तारूढ भएको पार्टीहरू गठजोडको आधारमा मात्रै छ। अब गठजोडको परिणामहरू विगतको राम्रो छैन। त्यस हुनाले अबको गठजोडहरूले पनि 6 महिनामा, 5 महिनामा अथवा खास निश्चित उद्देश्यमा मात्रै गठजोड हुने अनि फेरि त्यसपछि विभाजन हुने, अर्को फेरि गठजोड हुने, यो प्रक्रिया हुँदाखेरि जनताहरूमा निराशा आयो, यसले देशलाई नोक्सान बनायो। त्यसले सानै साइज भयो भने ठुलै साइज भयो भने विभाजनले तपाईँको अस्थिरता आयो, राष्ट्रिय राजनीतिमा अस्थिरता आयो, हाम्रो जनताहरूका चाहिँ भविष्यसँग अस्थिरता आयो, यसले चाहिँ नोक्सान पारेकै छ। त्यसको प्रभाव मकवानपुरमा पनि स्वभावले पर्छ।
जस्तो विभाजन पछाडि जुन पार्टी यहाँहरूले अहिले पछिल्लो पटक चाहिँ एक ढिक्का बनाउनका लागि सर्वसम्मत नेतृत्व चयनको प्रक्रिया गर्नुभयो सबै वडा पालिकामा, त्यहाँ पुग्दाखेरि चाहिँ वास्तवमा जनभावना कस्तो पाउनुभयो?
हजुर हजुर।
अब नेकपा एमाले अझै अगाडि चाहिँ सशक्त ढङ्गले अगाडि बढ्न सक्छ वा अहिले चाहिँ जुन विभाजनमा गएको पक्षलाई पनि समेट्नुपर्छ भन्ने आम कार्यकर्ता जनताको भावना चाहिँ कस्तो थियो?
अब यस्तो छ, अब तपाईँको विभाजन भइसके पछाडि अब पार्टीले चाहिँ अगाडि जाने क्रममा सबै विशेष गरी तिन खालको विभाजनमा क्रममा तिन खालको यहाँ छ। एउटा त पार्टीको मूलधारमा उभिएर अगाडि बढ्नुभएको छ, अब सबैको भावना एकता समेटेर लानुपर्छ भन्ने नै छ होइन। पार्टीभित्र अब अरू मान्छेलाई हामी प्रवेश गराइरहेका छौँ, अरू पार्टीबाट आउनुहोस् भनिरहेका छौँ, उहाँहरूलाई जिम्मेवारी दिइरहेका छौँ भने आफैभित्र काम गरेर साथीहरूलाई जानुहोस् भनेर स्थिति हुँदैन, त्यसले एउटा छ। अब एउटा पङ्क्ति विभाजन भएर एउटा ध्रुवमा उभिनु भएको छ, उहाँहरू खास केही समयसम्म हाम्रो विचारमा चाहिँ अब खास केही समयसम्म अब सरकारहरू रहन्जेलसम्मको अर्को इलेक्सन नहुने समयसम्म यो पार्टी पनि ठुलै पार्टी बन्छ कि भन्ने एउटा भ्रममा अन्यलमा पनि हुनुहुन्छ, अनि केही पोर्टफोलियो पाउनुभएको अवस्था छ, त्यस हुनाले त्यहाँ छ। एउटा पङ्क्ति चाहिँ कस्तो छ भने अब तटस्थ पनि छ, केही समूहहरू तटस्थ पनि छ, पर्खर हेर।
पर्खर हेर,
विशेष गरी पार्टी त आफैले बनाएको पार्टी हो, एमाले छोडेर जाने कुरो भएन, तर यो मिलाउन नसकेको हुनाले अब हामी केही समय चाहिँ अब राजनीतिमा सक्रिय पनि नबन्ने हो कि होइन। अब मतदानको पाटो भोट हाल्ने बेला मात्रै भोट हाल्ने, अरू कुरा चाहिँ सक्रियता चाहिँ अब हाम्रो कम हुन्छ भन्ने एउटा समूह पनि हुनुहुन्छ। त्यस हुनाले अब त्यो पङ्क्तिलाई पनि फेरि हामीले चाहिँ सक्रिय बनाउनु पर्ने छ। अब त्यो जुन तटस्थ बसेको पङ्क्तिलाई पार्टीभित्र सक्रिय बनाउनु पर्ने छ। अब विभाजनमा केही अब चाहिँ भोलि निश्चित विभाजन गर्ने उद्देश्य र अवसरभन्दा बाहेक रहेको भ्रमपूर्ण रूपमा अर्को पार्टीमा सामेल भएको साथीहरूलाई पनि फेरि हामीले चाहिँ बिस्तारै चाहिँ यसमा आउनुहोस् भन्नुपर्ने स्थिति छ। त्यस हुनाले अहिले तलको कार्यकर्ता मनसाय नै त्यो छ। अहिले चाहिँ एकदमै यो बाहिर गएको पार्टी विभाजन गएकोलाई धेरै टाढा, किन भन्दा हिजोको नै अनुभव छ नि हाम्रो। हिजो पनि हामीले चाहिँ धेरै तिक्ततापूर्ण गरायौँ, पार्टी विभाजन भयो होइन, 55-56 हाम्रो पार्टी विभाजन हुँदा वामदेवले नेतृत्व गरेर एकातिर पार्टीको जाँदाखेरि तिक्ततापूर्ण अभिव्यक्तिहरू गऱ्यौँ, व्यवहारहरू गऱ्यौँ, तर आखिर साथीहरू फेरि फर्केर एकै ठाउँमा आउनुभयो, त्यही साथीसँग हातमालो गर्नु पऱ्यो। आज पनि हामी सँगै छौँ। त्यस हुनाले अहिले पनि तलको जनता कार्यकर्ता के विश्वास छ भने अहिले यिनीहरू झगडा गरेको पनि केही समय पछाडि फेरि यिनीहरू एकै ठाउँमा आउँछन्, आउने नै हुन्, धेरै तितो मिठो नकुरा भनेर केही साथीहरूले तितो मिठो कुरा गर्नु भने हामीले भनेका छौँ तितो मिठो नगर्नुहोस्, किन भन्दा राजनीतिक कुराहरू गरौँ, राजनीतिक पक्ष पोषण गरौँ, तर हामीले चाहिँ लालछना लगाउने कुराहरू होइन, भोलि साथीहरू यहीँ सामेल हुने हो भन्ने चाहिँ हामीले लागेको छ र तल कार्यकर्ता नै यही विश्वास।
अहिले अब महाधिवेशनमा पनि सर्वसम्मति नेतृत्व चयनका कुराहरू पनि आइराखेका छन्। हुन त अब प्रजातान्त्रिक विधिलाई त नेकपा एमाले विगतमा पनि अङ्गीकार गरे हो, यसमा पनि अब निर्वाचनको प्रक्रिया के होला त्यो हेर्न बाँकी नै छ। उपाध्यक्षका उम्मेदवार भीम रावलले त फेरि अध्यक्षताको चाहिँ घोषणा पनि गरिसक्नु भएको छ। यहाँलाई के लाग्छ, सर्वसम्मत नेतृत्व आउला या नयाँ ढङ्गले चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले नै नेतृत्व चयन होला, के हुन्छ अधिवेशनमा, राष्ट्रिय महाधिवेशनमा?
अब विशेष गरी पाँचौँदेखि नै हाम्रो पार्टीमा चाहिँ दुई लाइन स्थिति थियो कि यो विचारधाराको हिसाबले। अब मदन भण्डारीले जनताको बहुदलीय जनवाद ल्याउँदाखेरि त्यहाँ अरू विभिन्न अब चाहिँ सिपी मैनालीले ल्याउनु भएको चाहिँ नौलो जनवाददेखि लिएर होइन मोहनचन्द्रका विचारहरू, रघु पन्तका विचारहरू त्यहाँ चाहिँ धेरैवटा चाहिँ थिए। त्यस हुनाले त्यतिखेरका प्रतिनिधि पनि विभाजित थिए। अलरेडी प्रतिनिधि छान्दाखेरि नै के थियो भने म यो विचार समूहको हो भनेर थियो होइन। अब पछिल्लो चरणमा सिद्धान्त त नभए पनि समूहगत रूपमा चाहिँ भयो र नौमा आउँदा त प्यानलगतै भनेर घोषणै गरिदियो, प्यानलकै छुट्टै मतपत्र नै प्यानलै गरिदियो, प्रचार गर्दा नि प्यानलगत गर्यो होइन। त्यस हुनाले हिजो के थियो भने प्रतिनिधि जाँदा नै अलरेडी चाहिँ ऊ के थियो भने म यसलाई अध्यक्ष बनाउने, म यसलाई यो पदमा लैजाने भनेर धेरै भयो भने सानो सङ्ख्या भयो भने ठुलो सङ्ख्या भयो भने त्यो अलरेडी भएर जान्थ्यो। तर अहिलेको विशेषता चाहिँ के छ भने तल चाहिँ तपाईँको चाहिँ अहिले प्रतिनिधि जाने साथीहरू चाहिँ यो प्यानल भने यो विचार समूहको भन्ने छैन। अहिले एक प्रकारको अब त्यहाँ हुँदाखेरि त्यहाँ उम्मेदवारलाई विवेक प्रयोग गरेर उसले आफ्नो छान्न पाउने स्थिति छ। एउटा यो अहिलेको नयाँ थप विशेषता हो। दोस्रो चाहिँ अब समूहगत रूपमा प्यानल गरेर खडा गरेर गर्न पाइँदैन भनेर विधानमै प्रष्ट व्यवस्था गर्यो। अब अध्यक्ष उठ्नुहुन्छ इन्डिभिजुअल, जसले उठे पनि म इन्डिभिजुअल, उसले तलको मेरो चाहिँ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव मेरो यो हुन्छ भनेर भन्न पाइएन, त्यो प्यानल गर्न पाइएन, विधानले व्यवस्था गरेको छ। अभ्यास यो हुन्छ। तेस्रो चाहिँ के छ भने अब हाम्रो चाहिँ अहिले यो विशिष्ट स्थितिमा सबै प्रक्रियामा चाहिँ सर्वसम्मत छ भने, सम्भव छ भने सम्भव भएका पदहरूमा चाहिँ सर्वसम्मत किन नगर्ने होइन भन्ने छ। तर मलाई जहाँसम्म लाग्छ सबै पदमा चाहिँ सर्वसम्मत हुन्छ भन्ने पार्टीले त्यो विश्वास पनि गरेन। किनभने त्यसो भएर हामीले अहिले भोटिङ के अरे यो भोटिङ व्यवस्था गरिसक्यो, त्यसको पेमेन्ट गरिसकेको अवस्था छ, अलरेडी छ, अभ्यास गरिसकेका छ होइन। त्यस हुनाले अब सबै सर्वसम्मत हुन्छ त्यस्तो चाहिँ मलाई लाग्दैन। तर निश्चित महत्त्वपूर्ण मुख्य पदहरूमा चाहिँ अलिकति हामीले प्रयास गर्ने हो भने प्रतिनिधिहरू चाहिँ सर्वसम्मतै गर्नुपर्छ भन्ने पक्षमै देखिनुहुन्छ। अहिले चाहिँ फलाना अध्यक्ष हिजो नवमा गर्दाखेरि के थियो भने केपी ओलीलाई अध्यक्ष बनाउने र माधव नेपाललाई अध्यक्ष बनाउने अलरेडी प्रतिनिधि छानिँदाखेरि नै त्यो चुनिनु भएको थियो। त्यस हुनाले अब खास पदहरूमा चाहिँ सर्वसम्मत हुन सक्ने सम्भावना पनि बढी छ।
अहिले जुन प्रतिनिधि छानिनु भएको छ त्यो चाहिँ गुटगत प्रभावमा छैन,
छैन, अहिले चाहिँ समूहगत रूपमा छैन। अहिलेको चाहिँ यो समूहको यो समूहको भन्ने छैन। अनि निर्वाचन अभ्यास गर्दा नि समूहगत अभ्यास गर्न पाइँदैन भनिसकेपछि त्यहाँ विवेक प्रयोग गर्न पाइन्छ र त्यसो हुनाले अब निर्वाचनै हुँदैन कुनै पनि पदमा भन्ने त होइन, तर मुख्य पदहरूमा सहमति हुन नि सक्छ,
सर्वसम्मत अध्यक्ष चुनिने सम्भावना अलिक ज्यादै छ।
सम्भावना हुन्छ, छ ज्यादै छ, त्यो चाहिँ छ।
अब महाधिवेशनमा यहाँ लागि नै भनौँ 30,000 भन्दा बढी चाहिँ जनमानस चितवन लैजाने कुरा, यहाँहरूको त्यसका लागि चाहिँ के के छ तयारी अभ्यास?
अब हामीले अहिले चाहिँ मकवानपुरको सन्दर्भमा जनपरिचालन कमिटी बनाएका छौँ, 2001 सदस्य मेरै संयोजकत्वमा बनेको छ। र हामीले चाहिँ प्रत्येक पालिकाहरूमा हामी कमिटीहरूको बैठक बसेर पालिका तहमा बैठक बसेका छौँ र अहिले घर घर चाहिँ निम्ता भनेर हामीले प्रत्येक ठाउँमा चाहिँ सकेसम्म सूचना पुगेर तपाईँ जानु पर्यो, जाने यो कारणले जाउँ भन्ने। अब हामीले एउटा महाधिवेशन पनि हो, अब हामीले यसलाई अलिकति अलि फरक ढङ्गले नै गर्दैछौँ, किनभने हाम्रो अब अभ्यास पनि नेपालीहरूको अभ्यास पनि विस्तार हुँदैछ। हिजो हाम्रो त्यो थिएन, हिजो चाहिँ के थियो भने तीर्थ जाने हुन्थ्यो, हिजो पनि त्यो मेला जाने त हुन्थ्यो नि। वास्तवमा हाम्रो अधिवेशन कहाँ हुन्छ? देवघाट होइन, अथवा चाहिँ एउटा पर्यटकीय चितवन पनि एउटा हेर्नुपर्ने धेरै ठाउँ छ होइन, सौरा अधिवेशन हुने ठाउँै सौरा छ। त्यसो हुनाले एउटा त महाधिवेशनको उद्घाटनको कार्यक्रममा सहभागिता हुन्छ, अर्को चाहिँ तपाईँको एक प्रकारको आन्तरिक पर्यटनलाई पनि हामी जोड्छौँ। त्यसलाई कति मानिसहरू चाहिँ के छ भने खास बेलामा अलिकति यो समय अलिकति उपयुक्त छ, चाडपर्वहरू सिद्धिएको स्थिति छ, वर्षाहरू छैन, चिसो पनि एकदमै एकदमै आएको स्थिति छैन। त्यसैले तपाईँ एक दिन चाहिँ महाधिवेशनलाई दिइदिनुहोस् होइन, बाँकी समय तपाईँ चाहिँ अब तीर्थाटन गर्नुहुन्छ, देवघाट लगायतका चाहिँ ठाउँ छ होइन, अझ जानुहुन्छ अयोध्यामा पनि अहिले त राम मन्दिर पनि बनेको छ होइन, त्यहाँसम्म पनि जानुहोस्, अथवा माडी पनि तपाईँ जान सक्नुहुन्छ होइन। तपाईँ महाधिवेशन वरिपरि नै बस्नुहुन्छ, त्यहाँ चाहिँ हात्ती चाहिँ गैँडा हेर्न पाउनुहुन्छ, हात्ती चढ्न पाउनुहुन्छ। यसरी पनि अहिले हामीले लगिरहेका छौँ होइन। यो आन्तरिक पर्यटनको हिसाबले पनि जाउँ, अहिले त्यो कल्चर पनि विकास भइरहेको छ, आन्तरिक पर्यटन कल्चर विकास भएको छ। त्यसैले हामीले यसलाई सूचना गर्छौँ। साधनहरू चाहिँ अब निजी साधन हुनेलाई निजी साधन लिएर जानु भनेर हामी उहाँहरूलाई प्रोत्साहित गर्छौँ र अब निजी साधन नहुनेलाई हामीले चाहिँ सार्वजनिक सवारी साधनहरू स्थानीय तहमा भएका साधनलाई उहाँहरूले बुकिङ गर्नुभएको छ। अब त्योभन्दा नपुगेको हामी अन्य जिल्लाबाट नि साधनहरू मगाएर लिएर जाने भनेर अहिले हामी चाहिँ आम रूपमा व्यापक रूपमा विकेन्द्रित भएर हामीले चाहिँ यसलाई चाहिँ एउटा प्रचारमा छौँ अहिले हामी।
यहाँले मोटरसाइकल र्यालीको पनि आयोजना गर्दै हुनुहुन्छ होइन, यसको उद्देश्य चाहिँ पनि त त्यही।
हजुर हजुर हो, अब हामीले अहिले त्यही भन्दैछौँ, हामी घर दैलो गर्दैछौँ, मोटरसाइकल र्याली गर्दैछौँ। अब हामी हाम्रा चाहिँ सन्देशहरू लिएर चाहिँ अटोमा उसहरूमा चाहिँ घर घरमा हामी सूचना नि गर्छौँ होइन, मङ्सिर 10 गते चितवन जाउँ, मङ्सिर 10 गते चितवन जाउँ भन्ने हामी म्यासेज सबै गर्छौँ। हामी ब्यानर, तुल ब्यानरको व्यवस्था गर्छौँ, झन्डाहरू गर्छौँ, गेटहरू बनाउँछौँ होइन। यो पनि एउटा हाम्रो यहाँ पनि सूचना गर्नको निम्ति हो। हाम्रो अतिथिहरूलाई मकवानपुर त फेरि पूर्वको सबै प्रतिनिधिहरू आउने नाका हो, त्यसैले ठुलो प्रतिनिधिको सङ्ख्या पूर्वबाट आउनुहुन्छ, उहाँलाई नि त्यसो हामी त्यो गर्छौँ। र हामीले भोलि मङ्सिर 7 गते 1 बजे हुप्रा चौरमा चाहिँ हामी जम्मा भएर होइन करिब 500 जति मोटरसाइकल हामी जम्मा गरेर चाहिँ र्याली गर्ने यो तयारी छौँ। त्यो चाहिँ हामी घर घरमा यो पनि हामीले र्यालीको मार्फत पनि सूचनाहरू हामी गर्नुपर्छ।
जस्तै यहाँले अघि पनि भन्नुभयो, अहिले पछिल्लो पटक चाहिँ सिद्धान्तका बहसहरू कम हुन थाल्यो भनेर, अब नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा, 10औं महाधिवेशनमा सिद्धान्त र वैचारिक कुराहरूमा चाहिँ कतिको जोडतोडले उठ्छ या कतिको बहस हुन्छ जस्तो लाग्छ यहाँलाई?
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो यो होइन, किन कम्युनिस्ट पार्टी चाहिँ सिद्धान्त र विचारको आधारमा बाँच्ने र मर्ने हो। हेर्नुहोस्, यसको विचार सिद्धान्त मऱ्यो भने यो मर्छ। यो को नेताले टिकाउने को नेताले नटिकाउने होइन। विचार सिद्धान्त बलियो छ, यो टिक्छ, बलियो हुन्छ, विकास हुन्छ होइन। यो सिद्धान्त र जब हामी सिद्धान्तबाट विचलन आउँछ कम्युनिस्ट पार्टी बलियो हुँदैन। र बिचमा यो विगत लामो समयदेखि अब सिद्धान्तको विषयमा अलग अलग धार छैन। मैले होइन भनेपछि सिद्धान्तको बारेमा 8औं महाधिवेशनदेखि नै अलग धार छैन, एउटै धारको आधारमा हामी जनता बहुदलीय जनवादलाई नै होइन मार्ग सिद्धान्तको रूपमा चाहिँ अङ्गीकार गरेर मार्क्सवाद लेनिनवाद हाम्रो चाहिँ आधारभूत सिद्धान्त हो होइन। जनता बहुदलीय जनवादलाई नेपालको सन्दर्भमा हामी त्यसलाई चाहिँ सिद्धान्तको रूपमा स्वीकार गरेर अगाडि आइरहेछौँ होइन। अहिले हाम्रो 10औं महाधिवेशनमा नि सिद्धान्तको विषयमा विवाद छैन, अर्को विचार अर्को सिद्धान्तमा जानुपर्छ भन्ने बहस केही पनि छैन। यो कारणले फुट्या पनि होइन होइन। त्यस कारणले तर यो सिद्धान्तलाई कार्यान्वयन गर्नु पऱ्यो नि त, सिद्धान्तलाई त व्यवहारमा लैजानु पऱ्यो नि त। सिद्धान्त व्यवहारमा नजाने सिद्धान्त त सिद्धान्त भयो त अमूर्त कुरा भयो। त्यस कारणले यो सिद्धान्तलाई व्यवहारमा लैजाने कुरामा विशेष गरी यो 2-3 वर्षको बिचमा हामी एकदमै भुत्ते भएको स्थिति हो। नेकपा एमालेमा धेरै बहस हुन्थ्यो, किनभने हामी तिनवटा काम गर्छौँ कि एउटा हामी सङ्गठन निर्माण, सङ्गठनात्मक काम भन्थ्यौँ, सङ्गठन निर्माण गर्ने कुरा, सङ्गठन नभइकन विचारधारात्मक काम गर्ने थलो हुँदैन थियो। सङ्गठन निर्माणको कुरा, वैचारिक कुरा र जनतासँग जोडिने अथवा आन्दोलन भन्नुहोस् अथवा जनताको चाहिँ प्रतिनिधित्व गरेर विकास निर्माण कुरा भन्नुहोस् अथवा संसदीय काम गर्ने भन्नुहोस्। हिजो हामी आन्दोलन गर्थ्यौँ सरकारमा नहुँदाखेरि अथवा प्रतिनिधित्व नहुँदा, प्रतिनिधि छ भने हामी त्यसलाई राज्यका संविधानलाई जनताहरूको पक्षमा परिचालन गर्ने, यी तिनवटा काम हो कम्युनिस्ट पार्टीको। अब त्यसमा के हो भने सङ्गठनात्मक काम पनि झन्डै एकीकरण पछाडि त केही पनि भएन, झन्डै 3 वर्ष भने 75 भनेपछि 3 वर्ष भनौँ, झन्डै भने 3 वर्ष हामी क्रस गऱ्यौँ, सङ्गठनात्मक काम पनि भएन। आज बल्ल हामी गर्दैछौँ। 3 वर्ष पछाडि एक एक वर्षमा गर्नुपर्ने, 2-2 वर्षमा गर्नुपर्ने अधिवेशन गाउँको वडाको हामी 3 वर्ष पछाडि अधिवेशन गर्दैछौँ एउटा होइन, त्यहाँ हामी बर्बाद भयौँ। दोस्रो चाहिँ के छ भने विचारधारात्मक कामहरू हामी प्रशिक्षण चलाउँथ्यौँ, राजनीतिक विचारहरू चलाउँथ्यौँ, राजनीतिक रूपान्तरण गर्थ्यौँ, त्यो राजनीतिक रूपान्तरण काम पनि भएन। त्यसैले दोस्रो त्यो काम गरौँ, अब हामी गर्छौँ। र अब जनताहरूले गरेका, जनताहरूको पक्षमा गरेका कामहरूको बारेमा अथवा गर्नुपर्ने कुराहरूको बारेमा पनि बहस भएन। त्यसैले यो कुराहरू जोडेर लैजान्छ। र अब महाधिवेशनको विचारधारात्मक कामहरू चाहिँ हामी विधान अधिवेशन सम्पन्न गरिसकेका छौँ। त्यसैले अबको पर्सिको 10 गतेदेखि हुने अधिवेशनमा विचार सिद्धान्तको कुरा, नीतिको कुरा, विधानको कुरा हामीले तयार पारित गरिसकेको हुनाले त्यसैमा आधारित रहेर अब हामी त्यसलाई कार्यान्वयन गर्ने नेतृत्व चयन गर्ने हो। अब आउने दसौँ महाधिवेशन चाहिँ त्यो पारित गरेको विचार नीति र सिद्धान्तलाई र विधानलाई चाहिँ इमान्दारीपूर्वक कार्यान्वयन गर्ने सक्षम नेतृत्व चयन गर्ने काम हो। त्यसैको लागि हामी चाहिँ तयार भएर गरिरहेका छौँ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनु यसका लागि धन्यवाद।
हस्, हाम्रो महाधिवेशन भनौँ न पार्टीको ऐतिहासिक महाधिवेशन 10औं महाधिवेशन चितवनमा 10 गतेदेखि 12 गते हुँदैछ। त्यो सन्दर्भमा हामीले चाहिँ एउटा विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो। म हाम्रो टिम टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सबैजनालाई फेरि यही टेलिभिजन मार्फत के भन्छु भने मङ्सिर 10 गते हामी चितवन जाउँ, नेकपा एमालेको महाधिवेशन पनि हेरौँ, हामी आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गरौँ। सबैलाई म चाहिँ चितवन जानको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शक, आजको कार्यक्रम टकसोमा हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले मकवानपुरका अध्यक्ष बद्री लम्सालसँग। उहाँसँग गरेको कुराकानी कस्तो लाग्यो? कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बर 057 527 579मा सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टकसोबाट बिदा दिनुहोस्। नमस्कार।